पहिला पहिला यस्तो देख्दो रहेछ, कस्तो दामी छ बहिनी। वाउ, ल हेरिहाल्नुहोस्।
12 एकरमा।
44 ल्याक्सको चाहिँ। हेलो नमस्ते बाबु टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज एकदमै बिहानी बिहानी हामी चाहिँ जाँदैछ छनामटार है। अनि यहाँ छनामटार हाम्रो राकेश जोजोसँग है। जोजो फ्याफुल्ला भनिदिनु पऱ्यो।
फ्याफुल्ला।
गाडी नि हेर्दै गर्नु है।
गाडी पनि हेर्दै गर्नु।
ए, ढोली।
फ्याफुल्ला, फ्याफुल्ला।
अनि आज हामी यो छनामटार गएको कारण चाहिँ के थियो भने अस्ति दिन जोजोले चाहिँ भनिराख्नु भएको थियो नि त, जोजोको चाहिँ त्यहाँनिर अलिकति जमिन रहेछ है। अनि हजुरहरू कसैलाई यसो त्यो जग्गा चाहिँ अब टुरिस्ट प्लेस हो, हजुरहरू कसैलाई यसो इन्ट्रेस्ट छ लिनु मन छ भने चाहिँ त्यही कारण चाहिँ अलिकति देखाइराखौँ न भाइ भनेर भन्नुहुँदै थियो नि त जोजोले। अनि त्यसकै लागि चाहिँ आज हामी जाँदैछ। झन् यो कुरा हामीले गरेको एक महिना जस्तो भयो नि जोजो है?
भयो, भयो।
भयो नि। ल बिहान बिहानै हजुरहरूलाई दर्शन भगवान्को दामी। अनि त्यही हजुरहरू भ्लगमा बनिराख्नु होला, जग्गा कस्तो के छ हेरिराख्नु होला है। मजा आउनेवाला छ आज हजुरहरूलाई, होइन जोजो?
हो।
Let's go to home home. नमस्ते है अलगढा, नमस्ते। हेलो। ल हजुरहरूलाई अलगढा देखाइदिएको छु है मैले, हजुरहरूको अलगढा। अलगढा हुँदैछ, हामी जाँदैछ है। अछु कस्तो जाडो हेर्नु, म कहाँ आइपुगिरहेको छु, जो जो जाडोले कक्रिरहेको छु त्यहाँ हो। हेर्नु यहाँ अब यस्तो छ यो जग्गा। वाउ,
चिसो छ, चिसो।
चारपट्टि धुप्पी, बिचमा चाहिँ हामी जोजो र म, प्रीति त गाडीमा छ है। अनि यहाँदेखि चाहिँ तपाईँ यो रोड सिधा जानुभयो भने यहाँदेखि तपाईँ 3 किलोमिटरमा लाभा पुगिहाल्नुहुन्छ। खतरनाक टुरिस्ट प्लेस लाभा। त्यहाँदेखि यहाँ अगाडि तपाईँको एउटा गुम्बा डाँडा छ, गुम्बा डाँडा पनि एकदम टुरिस्ट प्लेस खतरा। त्यहाँ गुम्बा डाँडादेखि अलिक अगाडि नै हामी चाहिँ पुग्नेवाला छ छनामटार है जोजो।
हजुर, हजुर।
अनि यो बाटो चाहिँ कालिम्पोङबाट अहिले आएको हामी अलगढाहरू हुँदै है, यहाँबाट हामी यता सट्टै जाँदैछ। यताबाट गयो भने हामी कफेरहरू पनि पुग्छ, यहाँबाट गयो भने हामी रेलीहरू भएर कालिम्पोङ पनि पुग्छ। के अरे यो ओत्लाबारीहरू पनि निक्लिन्छ होइन जोजो? के ओत्लाबारीबाट तपाईँहरू डाइरेक्ट सिलगढीबाट आयो भने नि तपाईँ यहाँ छनामटार कति 1.5 घन्टा?
हजुर, हो? हजुर, ओत्लाबारी निक्लिन्छ। 1.5 घन्टामा आइपुग्छ।
त्यस्तै सेम यस्तो कालिम्पोङबाट आएको टाइपकै हो होइन जोजो? ल सिट बेल्ट लगाइहाल्नु अरे, नत्र चाहिँ खतरा हुन्छ ड्राइभिङमा हो। ल हालिदिइहाल्नु पऱ्यो सिट बेल्ट।
ल, अब बाटो यो अलिकति मात्रै हो, उता त बनिसक्यो।
ए हो?
हजुर, यहाँ अब तपाईँको यहीँ आइपुगिहाल्यो नि।
ए हो?
यो लाभाको हाइवेभन्दा ठुलो छ यो।
है?
हजुर।
ल हेर्नुहोस् है, बाटोको लागि टेन्सन छैन है, दामी बाटो बनिँदो रहेछ अब, खतरनाक हाइवे। काम चाहिँ कन्टिन्यू चल्दैछ त?
कन्टिन्यू, कन्टिन्यू।
भएको भएको है?
एकदम भएको भएको छ।
चिसो छ खतरा है? अनेक ठन्डा दादा, अनेक ठन्डो।
चिसो छ।
अन्त कतिको ठन्डा हौ?
बहिनी चिसोले बस। चिसो छ, चिसो।
हेभी बनिँदो रहेछ क्या बाटो। तालो त हुँदैन रहेछ जोजो अन्त बारेमा।
चिसो छ नि हावा।
आम्मामा, लु हेर्नुहोस् त बाटो अन्त दामी बनाइदिँदो रहेछ नि जोजो है। ब्युटी हेरिहाल्नुहोस् है।
3 किलोमिटर।
पाइन ट्रिजहरू। अब यहाँदेखि हामी 3 किलोमिटर।
हजुर।
बस 3 किलोमिटर मात्रै रहेछ, पुगे पनि हाल्ने रहेछ है।
आइपुगिहाल्यो।
अर्कै देख्दो रहेछ है ठाउँ है यसरी।
दामी छ नि है।
जन्नत रहेछ नि हौ त, जोजो त्यो त।
हिजो अस्ति कस्तो थियो अन्त, गाडा गोरु सानो गाडी पनि हिँड्दैन थियो, अहिले हेर्नु न अनि कस्तो डेभलप भएको छ।
जन्नत बनाइदिएको रहेछ नि है।
हो।
दामी। भुटानहरूको जस्तो है। कस्तो अब यो अलिक फिनिसिङ भएपछि झन् दामी हुन्छ।
यता नि साइडमा त्यो उयोहरू लाग्छ होला नि प्रायः मोटरहरू है।
सबै फिनिसिङ भएको छैन, अब फिनिसिङ हुनु आँटेको।
यो मेन हाइवेबाट चाहिँ हामी ओह्रालो जाँदैछ है। यता सट्टै रहेछ, यहाँ रहेछ गीत कोलबोङ बस्ती अरे ओह्रालो चाहिँ। यो यहाँ हेरिहाल्नुहोस्, यो ओह्रालोमा एकदम फुल धुप्पीको रुखै रुख हुँदै जाने क्या। अब कति मजा। यो पनि बनिँदै रहेछ है जोजो?
यो त यो कम्पनी हटेपछि सोलिड कम्प्लिट यो पिच बनाइदिन्छ।
ए, ओके।
अहिले त्यो कम्पनीको ठुल्ठुलो गाडी आउँछ त, त्यही भएर नबनाएको मात्रै हो।
फाइनली हामी आइपुगेको रहेछ छनामटार है। नजारा चाहिँ यस्तो रहेछ, पहिला एक चक्कर दिइहालौँ हजुरहरूलाई है। यस्तो रहेछ। अनि हाम्रो जोजोको खास जमिन चाहिँ यहीँनिर रहेछ। अनि यो चाहिँ अहिले रानी कम्पनीले लिजमा चलाइरहेको रहेछ। यो लास्ट जनवरीसम्म हो?
फेब्रुअरीसम्म।
ए, फेब्रुअरी लास्टसम्म रहेछ। त्यहाँ उनीहरू हट्छ है। यो चाहिँ रानी कम्पनी भनेको चाहिँ अहिले जुन चाहिँ ठुल्ठुलो हाइवेहरू बनाउँछ,
यो हजुर, हजुर।
हाइवे बनाउने कम्पनीको होइन? त्यो कम्पनीको उहाँहरू यहीँ बस्दो रहेछ, सामानहरू जम्मा गर्दो रहेछ, के केहरू बनाउँदो रहेछ। अब जोजोको जमिन चाहिँ कहाँ कहाँ छ यहाँबाट यसरी जोजोले देखाउनुहोस्।
यो बाटोदेखि यता भाइ यसो।
हजुर।
यो देखेको जति सबै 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 यता उँभो।
हजुर।
यता माथि माथि यो उत्तिसहरू छ नि।
हजुर, हजुर।
यो सबै उत्तिसदेखि यता उँभो चाहिँ फरेस्ट ल्यान्ड भयो।
हजुर।
त्यहाँबाट यता चाहिँ सबै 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 नै।
हजुर। टोटल चाहिँ कति छ जोजो?
टोटल यहाँ 12 एकड छ। 12 एकरमा 50 भनेपछि हाफ, 6 एकड 7 एकड चाहिँ सेल चलाउने, मिलाएर।
ए, मतलब त्यति चाहिँ चलाउने तपाईँ है? जग्गा त एकदमै दामी रहेछ, सट्टै बसेको जग्गा छ। यसको लागि त तपाईँहरूले केही टेन्सन पनि लिनु परेन, किन जनवरी फेब्रुअरीदेखि त उनीहरू गइ पनि हाल्ने रहेछ है।
हजुर, हजुर।
अनि एक दुईवटा गाउँहरू पनि रहेछ, राम्रो छ। लोकेसन एकदम दामी छ। यो मेन हाइवेदेखि हामी बेसी न बेसी कति मिनट आउनु पऱ्यो? 2-3 मिनट लाग्यो होला है, त्यस्तो लाग्दो रहेछ। लोकेसन चाहिँ दामी छ, टुरिस्ट प्लेस छ है, होटलहरू बनाउनु लागि, होमस्टेहरू बनाउनुको लागि।
दामी छ।
अनि
माथि डाँडाबाट हेऱ्यो भने झन् दामी देख्छ।
अझै यो खोलेको बेलामा अझै राम्रो देख्ने रहेछ, हिमालहरू तपाईँले सट्टै देख्ने रहेछ।
अब उताको मन पऱ्यो भने उता पनि दिने।
ए हो, उता पनि छ?
उता अब त्यहाँबाट उता डल्लै छ नि।
ए ओके, लु हेरौँ न त्यसो भने है।
गाडी लिएर जाउँ।
जाउँ। लु त्यसो भने उता पनि छ अरे जोजोको, त्यहाँ पनि हेरौँ। त्यसपछि आएर फेरि यहाँबाट अलिकति एक ड्रोन सट पनि लिउँ त है, माथिहरू कस्तो देख्दो रहेछ। देखाउँछु हजुरहरूलाई, यहाँबाट राम्रो देखिने रहेछ। अनि यहाँ एउटा घर देख्नु हुँदैछ, यो कम्पनीकोले बनाएको अरे है। उहाँहरूले जाने बेलामा यतिकै छोडिरहेको छ कि भत्काउँछ त्यो चाहिँ थाहा भएन है, के गर्छ?
छोड्ने भन्ने कुरा चाहिँ छ।
ए हो,
हेऱ्यो भने यता पनि हो, यो सबै हो भाइ यो।
यो डल्लै है?
हजुर, यता माथि पनि हो, माथि पनि धेरै छ।
ए यो सलिड छ जमिन, हेर्नुहोस् कस्तो दामी छ। ल्यान्ड चाहिँ एकदमै खतरा नै रहेछ है।
बसेको छ, कहीँ त्यो भिरपाखा भन्ने चाहिँ छैन।
ड्रोन सट त हजुरले हेरिहाल्नु भयो, यो तल्लो रोड जुन चाहिँ देख्नुभयो हजुरहरूले, त्यहाँदेखि चाहिँ माथि हो जोजोको। 12 एकड है जोजो?
12 एकड।
12 एकरमा तपाईँको 6 एकड, ए कति 6 एकड होइन, 6 एकड नभए 7 एकड चाहिँ जोजोले दुईवटा मेम्बरले डिसाइड गरेर चलाउनुहुन्छ अरे। हजुरलाई कुन चाहिँ जमिन ठिक लाग्छ त्यो हजुरहरूको अन्दाजले है। यहाँ पनि रहेछ है, एकदमै छ्याप्पै बसेको जग्गा छ, एकदमै दामी। ऊ पारि पारि डाँडा हेर्नुहोस्, हिमालहरू निक्लिने रहेछ त्यति बेला चाहिँ है, मतलब त्यो हिमाल निक्लिने टाइममा मजाको रहेछ है, दामी।
त्यो उठाएर हामीलाई काम लाग्छ।
अनि अहिले जुन चाहिँ यो कम्पनीले चलाइरहेको छ यो जग्गा जोजोको, यो चाहिँ लिजमा चलाएको रहेछ, जनवरी फेब्रुअरी लास्टसम्म रहेछ उहाँहरूको।
लाँदैन दाजुले।
अनि तपाईँहरूले अब लिनुभयो भने उहाँहरूले अब यो के अरे यो लिज अब उनीहरूले बढाइहाल्यो भने, एक्सटेन्ड गरिहाल्यो भने चाहिँ अझै उहाँहरूले 5 सालको गर्ने रहेछ। 5 सालको एक्सटेन्ड गऱ्यो भने चाहिँ जसले यो जमिन तपाईँहरूले लिनुहुन्छ त्यो पनि उहाँहरूले लिजमा अब कति त्यही कति जो जसले अलिक कम्ती पनि दिएको रहेछ, 10 लाखहरू गरेर लिजमा दिन्छु भनेको रहेछ उहाँहरूले, कम्पनीवालाहरूले। सो हजुरहरू कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जोजोको नम्बर डिस्क्रिप्सनमा हुन्छ, कल गरेर सोध्नुहोस् है। कतिको यति यति पैसा हुन्छ, कहाँ इन्भेस्ट गरौँ कहाँ इन्भेस्ट गरौँ भइरहेको हुन्छ, यस्तो ल्यान्डतिर इन्भेस्ट गरिराख्यो भने चाहिँ बेस्टै होला। अनि हजुरहरूले जमिन लिइहाल्नु भने चाहिँ बसन्त भाइलाई पनि सम्झिनु नि फेरि। त्यो चाहिँ किन भन्नु त म पनि यस्तो समस्या भएन, त्यही हो होइन जोजो? जाउँ है जोजो, अब कहाँ जानु अरे?
जाउँ अब।
यहाँ चाहिँ अब जोजो नहुँदाखेरि रुखहरू ढालेर पनि लगिदिँदो रहेछ कतिजनाले हो।
खुसी खुसी गर्छ। एउटा चौकीदार राख्नु आँटेको अब।
सोधेर लग्यो भने त राम्रो हुन्थ्यो नि त है।
होइन, सुकेको त अब उनीहरूको घाँस काट्ने सबै यहीँ भइरहेको छ नि।
जोजोको पनि तर मन राम्रो, जसले ढालेर लग्यो ढाल्यो ऊ चाहिँ छैन रहेछ, ऊ दाजुले चाहिँ लानु आँटेको रहेछ उसको लागि, अनि उसको लागि हो भन्दाखेरि चाहिँ दाजु जोजोले दिइहाल्नु भयो, राम्रो भयो।
ढाल्ने रहेछ घाँसको लागि मात्रै कति ढालेको अन्त।
घाँसको लागि डल्लै रुख ढाल्दैछ नि त।
होइन होला, काहीँ न काहीँ कुछ न कुछ लफडा त छ।
गाडी एकदम छ्याप्पै आइपुग्छ जमिनमै है।
यति खोले।
छु तर जाडोले चाहिँ यस्तो यस्तो डल्लै दुख्नु थाल्यो गिजाहरू। सट्टै हाम्रो गाडी यहीँ छ है, प्लाट्टै हो दामी। छु अब जो जो कता लाग्नु अरे?
अब ओह्रालो तल एउटा जग्गा हेरेर आउँ।
हुन्छ,
योले गाडी राखेको चाहिँ वेट मेसिन
10-12 चक्के गाडीहरू आउँदो रहेछ नि त यहाँ। ऊ अर्को पनि आएछ, यो पनि रेडी उयो नै लिएर आएको हो। ए यहाँ पनि यो पनि त्यही लिएर आएको कि अलकत्रा गाडी नै।
रेडी। यो अब लोड गर्नु 10 चक्की होइन, 4 4 4 8 9 10 11 12 13 14 चक्का गाडी रहेछ यो।
भनेपछि बाटो कस्तो चाहिँ बनिन्छ होला? 14 चक्के गाडीहरू आउँदो रहेछ अन्त। है
14 चक्का अलकत्रा भित्र अलकत्रा छ नि,
ए यो चाहिँ अलकत्राको ट्याङ्की, म त डिजलको होला भनेको त।
अलकत्रा।
डिजेल होइन अलकत्रा। अब यसलाई त आगो लगाएर झार्छ नि।
बाफ्रे।
ए हो।
यो मुनि डब्बामा आगो लाउँछ, दाउरा लाउँछ, टङ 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 टङ, अनि ठाडो पारेर राख्छ। माथि ठाडो पार्ने जग्गा छ, यसरी ठाडो पारेर राख्छ, मुनि आगो लाउँछ, त्यहाँबाट ट्याङ्की तातिएपछि सर झर्छ र ऊ त्यो पर त्यो डब्बामा झर्छ, त्यहाँबाट तल ट्याङ्कीमा झर्छ, अनि मात्रै
जो चाहिँ सुन्नु नि, अब उनीहरूले लिज अब फेरि अझै लिन्छु भन्यो भने चाहिँ उनीहरूले कति गरेर दिन्छु भनेको?
उनीहरूले लिस्ट गरेर लिन्छु भन्दा त अब त यसको त सालको 7-8 लाख रुपियाँ बेगर चाहिँ कम्ती हुँदैन, 10 लाखहरू हुनसक्छ सालको।
हजुरहरूले अब इन्भेस्ट जमिनमा गर्नुभयो भने जो जसले लिजमै उनीहरूले एक्सटेन्ड गर्यो भने पनि जो जसले चाहिँ यो सेल नै गर्नुहुने अरे।
हजुर
अनि त्यसले गर्दाखेरि तपाईँहरूले अब लिइरहेको छ भने तपाईँहरूको त्यो लिजको पनि पायो पैसा महिनाको, वर्षको 10 लाख गरेर।
पायो, अब लियो भने त पायो नि त। 10 लाख दिन्छ अब चाहिँ दिन्छ। पहिला मैले त सस्तोमा दिएको, यो पालि चाहिँ यो अलगडा आयो पनि यिनीहरू रानी कम्पनीले लिन्छु भन्दैछ। यिनीहरूले पायो र लियो भने 5 साल एक्सचेन्ज गर्छु भन्दैछ। गऱ्यो भने चाहिँ
ल हजुरहरूले 5 सालमा अब कति कमाउने होला सोचिहाल्नु, अब वर्षको 10 लाख।
10 नभए पनि 7-8 लाखमा चाहिँ डन हुन्छ
आम्मा,
सालको, 100%।
तपाईँलाई चाहिँ त्यत्रो अन्त दिएर पनि लोभ लागेन सालको 10 लाख दिँदा नि?
बिक्री गर्नु समस्या छ, गर्नु पऱ्यो।
समस्याले गर्दा लु सोचिहाल्नु हजुरले है, यस्तै हो। यहाँनिर चाहिँ वेट गर्दैछ, यो ट्याङ्करमा छ पुरा अलकत्रा, यो भित्र चाहिँ रहेछ तपाईँको 44 ल्याक्सको चाहिँ सामान अलकत्रा मात्रै।
यो
अनि यहाँबाट चाहिँ अनलोड जो अलिक पक्रिनु, जो चाहिँ हो जो त पक्रिनु अलिकति हो। अनि यहाँबाट चाहिँ तपाईँले अलकत्रा निकाल्दाखेरि चाहिँ यसरी निकाल्दा रहेछ, यहाँबाट चाहिँ आगो पुरा बाल्नु पर्ने अरे।
यहाँ आगो लाउने,
यहाँ सिल रहेछ अहिले हो, यहाँ खोलेर चाहिँ ल त त त त त आउँदो रहेछ है।
त्यो खोल्नु पर्ने,
अम्बो लु 44 लाखको ट्याङ्कर माल मात्रै 44 लाख है, फेरि टाटाको अलग्गै होला, 14 चक्के रहेछ फेरि हो।
ठाडो पारेर राख्नुपर्ने गाडी
आम्मा आम्मा हेट खतरा बनिँदैछ हाइवे त है।
हो।
यहाँ 44 लाख, त्यहाँ 44 लाख, बाफ्रे त्यति पाए त म उडिहाल्थेँ हौ। हेलो हेलो नानी, खै हेलो भन खै।
हेलो।
फ्यापुलो खै, फ्यापुलो खै।
हेलो भन्नु न।
भाइ वासरुम त्यहाँ छ है बहिनीकोमा? बहिनी जानु नि वासरुम।
यहाँ पनि हाम्रो युट्युब फ्यामिली नै हुनुहुँदो रहेछ। एकछिनमा चाहिँ भन्नुभयो हजुरले, हेर्नु नमस्ते भनिदिनु पऱ्यो हजुर।
नमस्ते।
पहिला पहिला एकदम गाडीहरूको चाहिँ निकै हेर्नु भएको छ, डेली हेर्नु न 7 बजी ल। यता हाम्रो कन्ट्याक्टर साहबहरू रहेछ फेरि हो। हुन्छ हवस्, thank you, by नानी। हवस् हवस् सर, हुन्छ भेटौँ है ल, हुन्छ बाई। आमा यो गाडीहरू त अन्त यता के अरे कलकत्ताबाट यता मुम्बईबाटहरू आउँदो रहेछ अन्त। बाफरे सोनम टारदेखि चाहिँ हामी अलिकति तल आइपुग्यो भने तल आइपुग्यो स्लाइस र उसले खाँदैछ के अरे यो वाइवाईको मजा लिँदैछ होइन। यहाँ पनि क्या दामी जग्गा रहेछ नि हाम्रो। ल हेरिहाल्नुहोस् जग्गा,
भन सोनिया।
आम्मा हेर्नु रोडहरू आम्मा हो कहाँ कहाँ हो अब यो जग्गाहरू चाहिँ। यो चाहिँ जो जोको काम हुँदो रहेछ, काम भन्दा नि यहाँबाट ठुलो होटल बनिँदो रहेछ जो जोको। अब यहाँदेखि चाहिँ हामी ब्याक टु होम हो। एन्ड सोनाम टारबाट हेर्नु हुँदैछ भने हजुरहरू सबैजनालाई नमस्ते, फ्यापुल उतासिटीले I love you, धेरै माया छ है। घुम्दै घुम्दै हामी चाहिँ आइपुग्यो पासाबुङ।
गेटतिर गरौँ न।
पासाबुङमा हेर्नु कस्तो दामी होमस्टे, माथि जोजोकदेखि अलिकति तल रहेछ है। ए वाह के दामी, HRT homestay अरे यसको नाम। छेउमा सानो एउटा रिभर पनि रहेछ। हजुर ए अनलाइन पनि छ, दामी रहेछ त है।
अनलाइन पनि छ।
मजाको रहेछ नि ओह्रालो खोला, मजाले यहाँ बसेर खोला।
यहाँबाट जो जो सिधै ओह्रालो गयो भने कहाँ पुग्छ अब?
नोक डाँडा, नोक डाँडा।
नोक डाँडाहरू है। ओके ल, टुरिस्टहरूको लागि चाहिँ एकदमै दामी रहेछ। यहाँ स्टे गर्दा पनि भयो, नोक डाँडाहरू स्टे गरेर नोक डाँडाहरू जाँदा पनि भयो।
उयसको नाम चाहिँ तोङ्बा डल्ले अरे।
अब पछाडि पछाडि त्यहाँ जोजोको पनि बनिँदैछ माथि, त्यहाँ बसेर घुम्नु जाँदा पनि भयो।
एक एकवटा उयसको नाम
रुम चाहिँ कस्तो छ भने एउटा देखाउँछु ल हजुरलाई है, भित्र
तोङ्बा अरे, डल्ले अरे, सिल्की अरे।
अलग अलग नाम रहेछ नि त है। ल है छुर्पी हेरौँ है, छुर्पी रुम यहाँ सरले देखाइदिइहाल्नु भयो। नमस्कार सर। सर नमस्कार, ह्याप्पी न्यु इयर। सन्चै हुनुहुन्छ? अलिकति आइहाल्यो भनेर नि।
हुन्छ, हेर्नुहोस् न।
ए बेड कभरहरू चाहिँ लाग्छ छैन रहेछ अहिले है, तर यस्तो रहेछ। वा दामी रहेछ त है।
टोयलेट बाथरुम पनि दामी रहेछ है। यसको गिजर चाहिँ बाहिरबाट होला है?
गिजर चाहिँ अहिले तपाईँको यो अप्लाई गरेको छ।
यहाँनिर झुन्डाउने रहेछ।
अहिले चाहिँ कमर्सियल।
ओके, मजाको रुम है।
ए, त्यो लगाएको छैन रहेछ बेड।
दामी रहेछ नि। घडीमा पनि पुरै झिलिमिली लाइट।
बच्चा।
माथि पनि जाने रहेछ। माथि नानीहरूको लागि?
हजुर।
ए, यहाँ रहेछ नि त। ठुलै मान्छे सुत्दा पनि हुने रहेछ त है।
यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
यो माथिबाट मजाको यस्तो देख्दो रहेछ। बढिया रहेछ, एक दिन आउनै पर्ने रहेछ अब फेरि। हामी चाहिँ कालिम्पोङबाट हजुर।
बजारबाट है?
हजुर।
म तपाईँलाई देखेको जस्तो लाग्यो।
बसन्त भ्लग्समा चाहिँ देख्नु भएको होइन होला नि?
हजुर, त्यही त।
हेत्तेरिका। बेला बेला चाहिँ हेर्नुहुन्छ? सधैँ हेर्नुहोस् न हौ 7 बजी। त्यसो नगर्नु नि हौ। आउँछ है अब तपाईँको यो।
हुन्छ, हुन्छ।
लु, एक नमस्ते हानिदिइहाल्नु पऱ्यो।
नमस्ते। आउनुहोस् न ल।
हुन्छ, एकदम पक्का। अनि यहाँ चाहिँ खोला।
कहाँबाट डुल्दै आउनुभएको?
ऊ जोजोसँग अलिकति। यहाँ चाहिँ सानो एउटा रिभर पनि रहेछ।
ए, दिउँसो मजाले है। खोला गयो, बेलुका।
मजाले खोला सोला गयो, मजाले खेल्यो खोलामा यताउति रमाइलो। यहाँ बेलुका अलिकति बनफायरहरू हो, रमाइलो हुने रहेछ है।
यो चाहिँ
बनफायर, बार्बिक्यूहरू सबै।
सबै हुन्छ है।
ब्याम्बो
त्यो पर चाहिँ स्टाफ
ए।
स्टाफ रुम होइन, त्यो नयाँ डिजाइनको अर्को खालको।
ए, अर्को त्यो चाहिँ नयाँ डिजाइनको।
थिएन त यो त।
यो चाहिँ खानासाना खाने रहेछ है।
तपाईँको क्याम्प थियो कि?
सोनाम टारबाट चाहिँ हामी निक्ल्यो है, धेरै रमाइलो गऱ्यो। यता तल तल तलबाट घुमेर चाहिँ हामी फेरि आइपुगेको छ यतानिर। यहाँबाट चाहिँ हामी अघि ओह्रालो गएको हो। यहाँ चाहिँ एकछिन रोक्नु पर्ने, दाको इन्जिनियर साहबसँग सानो काम रहेछ हो। एकदमै रमाइलो। बाहिर उत्रेर अलिक देखाउँछु ल हजुरहरूलाई म। आमामा, हेर्नु अब यहाँ। रमाइलो है रमाइलो। ओहो वाह, हेर्नु नजारा। यहाँबाट हामी ओह्रालो गएको, त्यहाँ यस्तो घुमेर चाहिँ हामी यो बाटो आएको है। यताबाट हामी कालिम्पोङ, लाभा कता कता जाने, त्यहाँ तलबाट पनि रहेछ यताउति जाने त, यताबाट पनि जानु सक्छ कालिम्पोङहरू है। चारैपट्टि बाटो, अन्त डुवर्सहरू निक्लिन सक्ने आरामले है, रमाइलो। जो जो काम पनि सक्यो है, इन्जिनियर साहबलाई पनि भेट्यो। अनि हाम्रो दुईजना इन्जिनियर साहबहरू चाहिँ हाम्रो एकदम युट्युब फ्यामिली हुनुहुँदो रहेछ। एकदम thank you so much हजुरहरूले हेर्नु हुँदैछ भने। अनि घरमा पनि उहाँ इन्जिनियर साहबको मम ड्याडले पुरा हेरिदिनुहुन्छ अरे। एकदम हजुरहरूलाई धेरै माया, thank you है। अब हामी सिधै जाने घरतर्फ, होइन सुन्नु? यस, आज धेरै मजा गऱ्यो जोजोसँग। के के किनेको ले ले जोजोले यहाँ सागपात अहिले पुगेर देखाउँछु हजुरलाई। Okay then let's go to Boom Boom. जोजोले पनि बुम बुम भन्दैछ। दामी दामी। हामी चाहिँ आइपुग्यो नोर्मा होमस्टे है। फ्याफुल्ला भनिदिनु पऱ्यो नाना।
फ्याफुल्ला।
बहिनी, फ्याफुल्ला। फेरि आउला नि कमेन्टमा। यहाँ चाहिँ अब इन्तजाम हेर्नु, यहाँ भात यत्रो साह्रो भर भर्के हो। यहाँ छ लाङ्सा दामी, यो अलग्गै यसमा मुलाहरू हालेको, यसमा यो लाङ्सा मात्रै, यो फर्सीको सब्जी। के को दाल अरे नाना?
यो बोडी र गुन्द्रुकको।
बोडी गुन्द्रुकको दाल, यो चाहिँ काठमाडौँबाट आएको।
Nepal, yes.
Gundruk हो? गुन्द्रुक। ओके, नेपालबाट आएको। यो साग दामी, दही, स्यालेड, डल्ले खोर्सानी, आँपको अचार, मुलाको अचार। आमामामामामामामा, के भन्नु नाना अन्त? हुरुक्कै जाने, हुरुक्कै। Thank you मेरो नाना। खुसी? ऊ त झन् खतरा खुसी नि, लाङ्सा भनेपछि त हुरुक्कै जान्छ अन्त। दामी, दामी। ल हेरिहाल्नुहोस्, आइटम चाहिँ कति भरेको छ अब यहाँ। कस्तो चाहिँ मिठो होला यो। मुखमा कम्ती पानी आइसक्यो नानी भगवान्। लि है।
फर्सी दियो त।
नाना, हेलो। बहिनी, है।
लिनु, लिनु। लिनु छ नि।
आमामा। के भन्नु अब हजुरहरूलाई? मुखमै बिलिने खाना रहेछ नि हौ, मुखमै बिलिने। साँच्ची नै। Thank you नाना। नानाले क्यामेरा पनि गरिदिइहाल्यो। आमामा। क्या मिठो नाना, कसम। लिए है, लिए। दामी। Thank you मेरो नाना। नाना, thank you. बहिनी, thank you.
खै कराउँदैछ हौ, बोल अरे हौ। तामाङ रे।
उता नेपालतिर नि हेर्नुभएछ नि त होइन, ऊ बहिनी अस्ति लुके।
अनि मैले चाहिँ कटाउनु भयो होला भनेर त्यस्तै हाल्नु भएछ है।
त्यस्तो त हुन्छ र होइन अन्त। ल अब यति साह्रो मिठो छ है खाना।
त्यो त राम्रो।
लिए है
फटाफट है। यहाँ चरौट रहेछ भन्ने हुन्छ।
खाइहाल्ने है। खानापिना पनि भयो ड्याममै है, हाम्रो जोजो पनि जानुभयो। अन्त हाम्रो खानापिनाको बन्दोबस्त यहाँनिर गरिदिनु भएको छ। अनि हजुरहरूलाई एकपल्ट नर्मा होमस्टेको नजारा है। अब हामी यहाँबाट सर घर जाने। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्। अनि जो जोको कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सनमा हुन्छ, ठ्याक्कै कल गरेर जमिनको के हो कसो हो हजुरले बुझिहाल्ने हो। अनि सबजना भनिदिनुहोस् bye. Thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.